आफैलाई सिद्ध्याउन तयार हुन्छन्, आमाहरू आफ्नो छोराको अगाडि आफ्नो ज्यानलाई बलिदान दिन तयार हुन्छन्। तर छोराहरूले पनि त कतिपटक आमाको भावनालाई, आमाको त्यो मर्मलाई, मनको पीडालाई त बुझ्दैनन्, बुझ्दैन रहेछन्।
होइन, आमा आमा भन्ने शब्दलाई मैले मेरो छोरालाई मैले हेर्दै गर्दाखेरि अन्तिम साससम्म पनि, लास्टसम्म पनि छोरालाई सुताउनै चाहन्छ आमाले। आमा भन्ने चिज नै त्यस्तो हो।
आफ्नो अँगालोमा, आफ्नो काखमै सधैँ रहोस् भन्ने।
आफ्नो अँगालोमा काखमा सधैँ रहोस्, छोराको अगाडि एक मुठी सास म फाल्छु। सारा सम्पत्ति त्यो कुरै नगर्नु। सम्पत्ति भनेको मान्छेले उब्जाएको चिज हो, सृष्टि भगवान्ले गर्यो। त्यसपछि सम्पत्ति भनेको मान्छेको त्यो तठार मठारले गर्दा सम्पत्तिमा आज मान्छेले आमालाई बिर्स्यो, आमा मर्न तयार छ, आमा जे पनि गर्न तयार छ छोराको लागि, जस्तो पनि तयार छ होइन। हरेक राति सपनामा दुईचोटि तिनचोटि मेरो मिसेस उठ्छ, चिच्याउँछ, छोरा के गर्यो कसो गर्यो होइन। त्यसरी जन्माएर त्यति ठुलो पारेको छोरा हो होइन। त्यही भएर यस्तो खालको गलत म्यासेज गऱ्यो भने आमा र छोराबिच एकदमै नराम्रो म्यासेज जान्छ भनेर म तपाईँहरूको मिडियामा आएर बोलेको। अब योभन्दा धेरै बोल्दिनँ होइन।
हजुर।
कसैले कसैलाई माफ मागेर यो माफ दिने ठाउँ पनि छैन, केही पनि छैन। तर यो चाहिँ सारा आमाहरूको लागि एकदमै मेरो चाहिँ आग्रह, आमाभन्दा ठुलो संसारमा केही छैन। दाग धप्पा यहाँ केही कुरै होइन, कसैले पनि छेक्दैन होइन। तर यो कुरा चाहिँ छोराहरूले बुझिदिनु पर्यो, त्यो आयुष भन्नेको लागि होइन यो भिडियो। एउटा आमाको लागि एउटा छोरो, सारा संसार केही भन्दैन त्यो आमाले, आफ्नो एउटा सन्तानको लागि आफ्नो थर्ड स्टेपको क्यान्सरमा सास कतिखेर छोड्न लागेको त्यो पनि थाहा छैन, तर छोरो उसलाई चाहियो कि छोरो चाहियो जसरी पनि।
एउटा सन्तानको लागि भनौँ, अझ छोरा मात्र नभनौँ।
मैले स्कुलमा रिक्वेस्ट गरेर सरहरूसँग बिन्ती गरेर मल्पीमा पर्छ र सर मेरो मिसेस ल हुन्छ यस्तो बेलामा लानुपर्छ भनेर मेरो मिसेसको चाहिँ अपरेसन 16 घन्टा 45 मिनटको अपरेसन हुँदाखेरि सबभन्दा पहिला मैले छोरालाई ल्याएर अगाडि राखेँ। अनि अगाडि राखेपछि मेरो मिसेसले चाहिँ छोरालाई त्यो च्यापेर एकछिन पनि छोडेन त्यो छोरालाई।
एलिजे जमालीलाई तपाईँ सेलिब्रेटी मान्नुहुन्न, पब्लिक फिगर मान्नुहुन्न?
ट्याक्कै म मान्दिनँ नि यार, त्यो कसरी सेलिब्रेटी हुन्छ? त्यो अर्कासँग मागेर जम्मा गरेर करोडको मल बनाउने मान्छे सेलिब्रेटी हुन्छ? है त्यो आयुष भनेको 20-22 वर्ष कति वर्ष भयो होला समथिङ है, अन्दाजले 21 वर्षको भयो होला होइन।
करिब करिब 21 वर्षको उमेर उहाँको भयो।
र उसले जुन खालको एउटा मान्छेले उचाइ लिन्छ नि, उचाइमा तपाईँको चरा पनि जान्छ, उचाइमा तपाईँको चाहिँ प्लेन उचाइमा सबै कुराको उचाइमा गएपछि जमिनमा पनि आउनुपर्छ क्या। तर जमिनमा आउँदाखेरि तपाईँको सेफ ल्यान्डिङ चाहिँ हुनुपर्छ, फेरि ढलभित्रै छिर्यो भने त सकियो नि त।
आउनुपर्छ।
आज मेरो छोरालाई तलमाथि पऱ्यो भने सबभन्दा अगाडि म घाँटी थाप्न जान्छु, सबैभन्दा पहिला म गोली खान चाहन्छु, जे पनि म मर्न चाहन्छु पहिल्यै। तर छोरा चाहिँ त्यस्तो हो, छोराको लागि बाउ त्यो हुनसक्छ, छोराको लागि आमा त्यो हुनसक्छ। आज आमाको चरित्रमाथि त औँला उठाउने त के, संसारसँग लड्न तयार हुनुपर्छ त्यो।